नमस्कार साथीहरू, टेन 90 डिग्री कसरी अपरिभाषित हुन्छ आज म तपाईहरुलाई चाहिँ जियोजेब्राबाट देखाउने प्रयास गर्नेछु। त्योभन्दा पहिले मैले आज एउटा सामग्री बनाएको छु। यो सामग्री जुन हामीले शिक्षक साथीहरूले चाहिँ घरमै बनाउन मिल्छ। यो चाहिँ एउटा युनिट सर्कल हो, यो घरमै बनाउन मिल्ने। यसलाई चाहिँ अहिले मैले ब्याक क्यामेराबाट देखाउनेछु। यो चाहिँ त्रिकोणमितिको क्यालकुलेटर हो। यसबाट त्रिकोणमितीय रेसियोहरूको मानहरू हामीले सजिलै पत्ता लगाउन सक्छौँ। यो हजुरहरूले घरमै पनि बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले 0, 30, 45, 60 यस्तै 120, 135 भन्दै यहाँ 360 सम्म केही केही सबै मान नलेखेर केही केही मानहरू लेखेको छु। अब जस्तै यहाँदेखि तपाईहरुले बुझाउँदाखेरि जस्तै साइन 45 को मान कति हुन्छ भन्दाखेरि यो एउटा अनि यो चाहिँ यो मैले बनाएको युनिट सर्कल हो। यहाँ चाहिँ युनिट सर्कलमा यो रेडियसको मान चाहिँ 1 रहेको छ। जस्तै साइन 45, मैले साइन 45 मा लग्ने हो भने यहाँ चाहिँ साइन 45 मा साइनको सूत्र के हुन्छ, पी का मुनि एच हुन्छ, एच को मान 1 छ भने पी को मान भनेको चाहिँ यहाँदेखि यसरी 90 डिग्री बनाउँदाखेरि अहिले एकैछिनपछि अर्को भिडियोमा मैले त्यो यसपछिको भिडियोमा पनि देखाउनेछु। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको पी हुन आउँछ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 45 मा मैले यसरी पुर्याउने हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति छ भने 0.7 छ। 0.7 भनेको चाहिँ 1 का मुनि स्क्वायर रुट 2 हुन्छ साइन 45 को। त्यो हुन्छ कि हुन्न हजुरहरूले चेक गर्न सक्नुहुन्छ। त्यसरी हामीहरूले सजिलै तरिकाले चाहिँ योबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले घरमै बनाएको त्रिकोणमितिको यो क्यालकुलेटरबाट हामीले सजिलै तरिकाले चाहिँ त्रिकोणमितिको मानहरू, रेसियोहरूको मान कसरी भएको हो भन्ने कुरा सिकाउन सक्दछौँ। मैले तपाईहरुलाई चाहिँ मेरो कम्प्युटरको स्क्रिनमा लगेँ, जुन ब्याक साइडमा देख्दै हुनुहुन्छ। यो चाहिँ एउटा युनिट सर्कल हो। यसको रेडियसको डिस्टेन्स 1 युनिट छ। साइन थिटा भनेको चाहिँ पीका मुनि एच हुन्छ। एच भनेको 1 भएको भएर साइन थिटाको मान यहाँको पीको लम्बको मानसँग बराबर हुन आउँछ। त्यसै गरी कस थिटाको मान चाहिँ बीका मुनि एच हुन्छ अनि एच को मान यता पनि 1 हुने भएको भएर कस थिटा बराबर बीसँग चाहिँ बराबर हुन आउँछ। हामीलाई के कुरा थाहा छ भने sine theta upon cos theta भनेको टेन थिटा हुन्छ भन्ने। वास्तवमा टेन थिटा भनेको टेन्जेन्टको सर्ट फर्म हो। टेन भनेको टेन्जेन्ट भनेको जुन एउटा पोइन्ट छ, जुन यहाँ चाहिँ चित्रमा चाहिँ रेड कलरमा देख्दै हुनुहुन्छ तपाईले चाहिँ रेड कलरको जुन डिस्टेन्स, एउटा साइन, कस र टेन भनेको तीनवटै डिस्टेन्स हो। साइन भनेको चाहिँ क्युई को डिस्टेन्स हो अनि कस भनेको एई को डिस्टेन्स हो भने टेन भनेको तपाईहरुको क्यूदेखि सी पोइन्टसम्म जुन चाहिँ रातोले चाहिँ देखाएको छ, जुन लाइन सेगमेन्ट छ त्यो चाहिँ क्यूदेखि ई सम्म, सी सम्मको, सरी क्यूदेखि सी सम्मको डिस्टेन्स चाहिँ टेन्जेन्ट डिस्टेन्स हो। त्यसैलाई टेनको रूपमा व्यक्त गरिन्छ, जसको दूरी चाहिँ साइन र कसको रेसियोसँग इक्वल हुन आउँछ, जसलाई मैले यो चित्रमा चाहिँ एनिमेसन गरेर चाहिँ देखाएको छु। जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ, मैले यसलाई चाहिँ चेन्ज गर्छु। यो मैले चाहिँ चित्र, यो एंगल चाहिँ मैले जतिसुकै चेन्ज गर्दा पनि 360 डिग्रीसम्म चाहिँ मैले रोटेट गरिरहेको छु। यहाँ एंगल फरक फरक आइरहेछ, 30, 60, 90, 80। यो गर्दाखेरि पनि यहाँ भ्याल्युहरू तपाईले हेर्नुहोस्, यहाँ चाहिँ साइन अपन कसको भ्याल्यु जति हुँदैछ टेन थिटाको भ्याल्यु पनि सेम देखाइरहेको छ। भनेको त्यो पोइन्टदेखि, क्यू पोइन्टदेखि सी पोइन्टसम्मको डिस्टेन्स जति हुन्छ अनि साइनदेखि साइन डिभाइडेड बाई कसको रेसियो पनि त्यति नै हुन आउँछ। अनि हाम्रो यो भिडियोको मेन पर्पस थियो टेन थिटा भनेको कसरी 90 डिग्री हुन्छ। त्यसो भए मैले चाहिँ ठिक्क 90 डिग्रीको कोण बनाएँ यता, जुन अघि एंगल चाहिँ तलमाथि थियो त्यहाँ चाहिँ 70, 80, 20, 40 डिग्री थियो, त्यो चाहिँ राइट एंगल चाहिँ मैले चाहिँ अब सिधै दुईटै कोण 90 डिग्रीको त्यहाँ 90 डिग्री देखाएको छ। यस्तो हुँदाखेरि अहिले रातो रेखा देखिएको छैन, रातो रेखाको डिस्टेन्स नै टेन थिटा हो, अहिले टेन थिटा देखिएको छैन। जुन यो माथिको लाइन र एक्स एक्सिस बीचको दूरी छ, यो दूरी अहिले यो के छ, इक्वल छ के, जहाँसुकै इक्वल छ। That means दुईटै रेखाहरू आपसमा प्यारलल छन्। यस्तो अवस्थामा चाहिँ अब यहाँ त्यो रातो जुन कलरको अघिको चाहिँ डिस्टेन्स थियो त्यो डिस्टेन्स नै गायब भइसकेको छ। त्यो कति डिस्टेन्स हुन्छ भन्ने नै थाहा छैन। त्यसैले माथि चाहिँ टेन थिटा बराबर वाट लेखेको छ। इन्फिनिटीको अर्थ थाहा नहुनु भन्ने हो। त्यसैले त्यहाँ चाहिँ वाट लेखेको, कति छ भन्ने थाहा छैन। इन्फिनिटी भन्नुहोस् अथवा वाट भन्नुहोस्, त्यसको अर्थ दुईटैको अर्थ एउटै हो, अनडिफाइन्ड हो, अपरिभाषित। सायद यो मैले बनाएको भिडियोबाट केही कुरा तपाईले चाहिँ टेन्जेन्टको बारेमा थाहा पाउनु भएको होला। टेन्जेन्ट भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स हो। अनि त्यसै गरी मैले सामान्य साइन थिटा र कस थिटाको बारेमा पनि भनेको छु। अनि तपाईहरुले घरमै बसेर चाहिँ कसरी ट्रिगोमेट्रीको क्यालकुलेटर बनाउन सक्नुहुन्छ र विद्यार्थीहरूलाई त्यो घोकाउनको साथसाथै त्यसलाई चाहिँ वास्तवमा यस साइन 90 डिग्री अथवा कस 30 डिग्री भनेको चाहिँ कति हुन्छ र यो किन हुन्छ भन्ने कुरा पनि बताउन सक्नुहुन्छ भन्ने कुरा यहाँ चाहिँ बताएको छु। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक पनि गरिदिनु होला र आफ्ना विद्यार्थीहरू र आफ्ना साथीभाइहरूलाई चाहिँ पुर्याउनको लागि, अरूलाई पनि ज्ञान बाँड्नको लागि सेयर पनि गरिदिनु होला। केही सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट बक्स खाली छ, कृपया कमेन्ट गरेर चाहिँ सुझाव दिनुहोला। तपाईको सुझावलाई चाहिँ हामी सकारात्मक रूपमा लिनेछौँ। हस्, धन्यवाद।